मैले 12 बजेको साहित्य त्यति राम्रो हुँदैन भन्छन्, 11 बजेको जाम भनेर भने, 11 बजेको जिपमा जाम भने। मैले जिप र उताबाट आएको रेडीतर्फबाट आएको ट्रक ठोकिएछन् आपसमा। पछि तत्काल मेरो टाउकोमा गहिरो चोट। यो अचम्म लाग्छ मलाई बैकुण्ठजी, उहाँको त्यस्तो चाहिँ लेखा के भन्नु।
है। पढ्दै पनि पढाउँदै पनि भन्ने सुन्दाखेरि हामीलाई अचम्म लाग्थ्यो हामीलाई होइन। वामी टक्सारमा 2052 सालमा हामीले 8 क्लासमा जाँदाखेरि के भन्छ, ह्यान्डसम भन्छ के भन्छ होइन, एउटा पर्सनालिटी चाहिँ एउटा यस्तो मिठो पर्सनालिटी।
हजुर हजुर, खासै
Audio Jungle.
नमस्कार, म यति बेला बैकुण्ठ रायमाझी चेक रिपब्लिकदेखि बोलिरहेको छु।
नमस्ते।
यति बेला भने हाम्रो आदरणीय गुरु भिमलाल सापकोटा महेन्द्र नमुना माध्यमिक विद्यालयका पूर्व प्राचार्य हुनुहुन्छ हाम्रो साथमा।
हजुर
हामी छोटो मिठो क्याजुअल, त्यो प्रोफेसनल नभएर क्याजुअल कुराकानी गर्नेछौँ।
हजुर,
गुरु, हाम्रो भिडियोमा हजुरलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई।
खुसी लाग्यो, धेरै कुराहरू छन्, हामी चाहिँ धेरै लामो समय नष्ट नगरी हामी चाहिँ पोइन्ट टु पोइन्ट सर्टकटमा चाहिँ अगाडि बढ्नेछौँ। हजुरको भन्दा अब हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गराउनु पर्दा हाम्रो गुरुले चाहिँ आफ्नो जीवनको ऊर्जाशील समय शिक्षाको ज्योति बालेर अरूलाई चाहिँ उज्यालो प्रदान गर्नेमा बिताउनु भयो 32 वर्ष। हाम्रो गुल्मी बागलुङको एरियामा वामी टक्सारको महेन्द्र माविमा उहाँले चाहिँ यो शिक्षा दान भन्छ, त्यो पनि ठुलो दानमा आउँछ, शिक्षा दान गर्नुभयो र यसभित्र धेरै कुराहरू छन्।
हजुर हजुर,
अहिले चाहिँ हामी धेरै लामो व्याख्या नगरी हामी चाहिँ गुरुको चाहिँ मैले बिचमा पनि क्याजुअल गफ गर्दै गर्दा केही कुराहरू इन्ट्रेस्टिङ कुराहरू सुनेको थिएँ। हजुरले चाहिँ शिक्षा जस्तो आफूले पढाइ कहाँबाट सुरु गर्नुभयो?
मैले आधारभूत तहको शिक्षा शारदा विद्या मन्दिर वामी मैदानमा कक्षा 8 पास गरेको थिएँ।
हजुर
त्यसपछि त्यहाँ हाई स्कुल नभएको कारणले म फेरि वामीमा 2033 सालमा बल्ल हाई स्कुल त्यहाँ खुल्यो।
हजुर हजुर
हाई स्कुल त पहिल्यै खुलेको, तर परिवेशले त्यो नयाँ शिक्षा योजना लागू 28मा भएपछि त्यहाँको आधारभूत कुराहरू नपुगेर फेरि महेन्द्रमा त्यहाँ हाई स्कुल फेरि निमावि लेभलमा स्तर एक स्तर झर्न पुगेको र 33 सालमा वामी टक्सारमा पुनः हाई स्कुल स्थापना के अरे मावि तह स्थापना भयो।
हजुर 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 हजुर।
र 8 कक्षामा हामीहरू पहिलो विद्यार्थीको रूपमा 8 कक्षामा हामीमा भर्ना भयौँ।
वामी टक्सारमा मैदान, वामी मैदान चाहिँ 7 क्लास पास गरिसकेपछि
वामी मैदानमा 8 कक्षा नै पास गरेको थिएँ मैले, तर पुरानो शिक्षामा 8 कक्षा पास गरेकाले नयाँ शिक्षामा फेरि 8 कक्षामै पढ्नुपर्ने अवस्था थियो।
गरेपछि फेरि दुबारा पढ्नु पर्यो। भनेपछि बिचमा तल खुलिसकेको थियो र तल झर्नुभयो कि केही ग्याप रह्यो मैदान?
28 सालतिर मैले 8 कक्षा पास गरिसकेको थिएँ। त्यो 33 सालसम्म त्यो ठाउँमा हाई स्कुल नभएको हुनाले वामीमा हाई स्कुल नभए म त्यत्तिकै अध्ययनलाई थाती राख्ने
5 वर्ष के गर्नुभयो? थाती राखेर? ए भनेपछि है त्यत्रो त्यो अभावको कारण हो
हजुर, विद्यालय नभएको कारणले कतिपय साथीहरू शान्तिपुरमा वामीका 2-3 जना विद्या साथीहरू शान्तिपुर गएर पढ्न थाल्नु भएको थियो।
पढ्नुभयो। भनेपछि हजुर त्यसपछि वामी टक्सारमा एसएलसी गर्नुभयो,
वामी टक्सारमा 8 कक्षामा
पढ्नुभयो?
फेरि नयाँ शिक्षाको 8 कक्षामा भर्ना भएर 33 सालमा 36 सालमा हामी वामी टक्सारमा एसएलसी पास 36 सालमा एसएलसी पास गऱ्यौँ।
हजुर
त्यति बेला हामी 62 जना विद्यार्थी अध्ययनरत थियौँ।
हजुर हजुर।
8, 9, 10मा 62 जना मध्येमा 10 जना विद्यार्थीहरू, म लगायतका 10 जना विद्यार्थी मात्र उत्तीर्ण भएका थियौँ हामी एसएलसीमा।
ए भनेपछि एसएलसी पछि कहाँ गएर पढ्नुभयो के?
एसएलसी पछि म त्यहाँ तत्कालीन प्रअ दानबहादुर केसी सर विद्यालयको प्रअ हुनुहुन्थ्यो, उहाँले मलाई टिचरको अफर गर्नुभयो र सरले मलाई टिचर हुनुपर्छ तिमी भन्ने खालको कुरा गरेपछि म 36 सालको अन्त्यतिर महेन्द्र आदर्श माविमा प्राइभेट लेभलको टिचर भएको थिएँ।
हजुर हजुर हजुर
त्यसपछि म 1.5 वर्ष 1 वर्षभित्र म प्राइभेट लेभलमा थाई टिचर बनेँ र त्यसपछि मलाई पढ्ने अध्ययन गर्ने कौतूहलता, उच्च शिक्षा हासिल गर्ने कौतूहलता जाग्यो र 1.5 वर्षमै म प्रावि तहको थायी शिक्षक पद छाडेर म आइए लेभलको अध्ययन गर्नको लागि म त्यहाँ विद्यालय छाडेको थिएँ।
हजुर बनारस छाडेर बनारस जानुभयो।
त्यसपछि म बनारसबाट आइए पास गरेँ।
हजुर।
बनारसबाट म आइए पास गरेको थिएँ त्यति बेला 39 सालमा।
ए भनेपछि बनारसबाट फेरि आइसकेपछि फेरि पढाउनु लाग्नुभयो।
बनारसबाट म आइए पास गरेर आइसकेपछि फेरि तत्कालीन पर दानबहादुर सरले नियमी लेभलमा पद खाली छ, तपाईँ टिचर हुनुहोस् भन्ने खालको कुरा राख्नुभयो मलाई।
हजुर।
त्यसपछि म फेरि नियमी लेभलको टिचर भएँ।
हजुर।
6 महिना अध्यापन गराउँदै क्रममा फेरि मलाई अझ उच्च शिक्षा अध्ययन गर्नुपर्छ भन्ने लाग्यो र म 6 महिनापछि फेरि त्यो शिक्षक पेसा छाडेर म डिप्लोमा लेभलको अध्ययनको लागि म तानसेन त्रिभुवन बहुमुखी क्याम्पसमा लागेको थिएँ।
बिचमा मैले सुनेको थिएँ कता कता जस्तो घरबाट पढ्न नपढाउने भएको हुँदाखेरि भागेर पढ्न जानुभएको थियो चितवन भन्ने सुनेको थिएँ।
होइन, मेरो दाजुले 1 वर्षपछि जाउला तिमी पढ्न भन्ने अनुरोध गर्दा गर्दै पनि म चाहिँ यसै वर्ष जान्छु भनेर म त्यसरी गएको थिएँ।
हजुर। हजुर। त्यो भित्रैबाट एउटा हुटुटी पहिल्यैदेखि नै त्यो भन्छ नि जेनेटिक कोडमै रहेछ त्यो भन्ने कुरा बुझिन्छ।
म पढाइप्रति हजुर हजुर
र अहिले हामीले बाहिर देख्दा पनि त्यो एरियामा शिक्षाको क्षेत्रमा हजुर चाहिँ नि सबैले हाम्रो हजुरकै विद्यार्थी लगभग संसारभरि हुनुहुन्छ होइन, विश्वभरि चाहिँ एउटा राम्रो राम्रो ओहदामा हुनुहुन्छ विभिन्न किसिमले।
हजुर हजुर विश्व
भनेपछि हजुरले चाहिँ जुन हिसाबले योगदान गर्नुभयो त्यो सबैलाई थाहा नै छ। त्यसमा साथसाथै मैले सुनेअनुसार सङ्गठनिक रूपमा पनि रुद्रावती शैक्षिक एउटा संस्था पनि विकास केन्द्र हजुर आफैले एउटा खोलेर आफैले चाहिँ पहल गरेर त्यसको पनि अब संस्थापक अध्यक्ष बनेर दुई तिनचोटि चाहिँ कार्यकाल पनि चलाइसक्नुभयो।
विकास केन्द्र। हजुर,
त्यसले कस्तो खालको प्रभाव पर्यो या त्यसको योगफल कस्तो रह्यो?
म 44 साल भाद्र 5 गतेदेखि फेरि महेन्द्र आदर्श माविमा मावि लेभलको अङ्ग्रेजी विषय शिक्षकको रूपमा नियुक्ति भएँ र त्यसपछि म 58 सालमा त्यस विद्यालयको निमित्त प्रहको रूपमा म काम गर्न सुरु गरेँ र त्यहीँ सेरोफेरोमा मलाई लाग्यो गुल्मी जिल्लाको सिरिङ्गा क्षेत्रमा एउटा शैक्षिक उन्नयन केन्द्र स्थापना भएको थियो।
हजुर। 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 हजुर।
सिमलटारीमा तत्काल त्यति बेलाको 3 नम्बर क्षेत्र मानिन्थ्यो सिमलटारीलाई, त्यहाँ पनि शैक्षिक उन्नयन केन्द्र स्थापना भएर विद्यार्थीहरूका अर्धवार्षिक वार्षिक परीक्षा गर्ने, विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने गरिन्थ्यो।
हजुर।
तर मलाई लाग्यो हाम्रो क्षेत्रमा बडीघाट वारी त्यस्तो शैक्षिक विकास केन्द्र खोलिएको थिएन।
हजुर।
मेरो मनभित्रै त्यस्तो कुरा मलाई जाग्यो कि अब हामीले यसमा पनि केही खोल्नुपर्छ भन्ने लाग्यो र व्यक्तिगत पहलमा 118वटा विद्यालयका प्रहलाई चिठी पत्र लेखेर मैले व्यक्तिगत चिठी लेखेर मोजुवामा आम भेला गराएँ र एउटा तदर्थ कार्य समिति गठन भयो।
हजुर। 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 हजुर।
त्यसमा मलाई नै तपाईँकै नेतृत्वमा एउटा समिति गठन गर्नुपर्छ भन्ने साथीहरूको सरहरूको सबैको अनुरोध बमोजिम म त्यो रुद्रावती शैक्षिक विकास केन्द्रको अध्यक्ष बन्न पुगेँ र त्यो जति बेलासम्म त्यो रुद्रावती शैक्षिक विकास केन्द्र रह्यो त्यो संस्थाको अध्यक्ष पदमा मलाई साथीहरूले मलाई छाड्न दिनु भएन, त्यस्तो रह्यो।
हजुर। छाड्न दिनुभयो। अनि अहिले पनि चलिरहेको छ त्यो?
अहिले त त्यो स्थानीय निकायमा स्थानीय निकायले परीक्षा सञ्चालन गर्ने यो सङ्घीयता लागू भइसकेपछि त्यो पद्धति आएपछि त्यसको खासै त्यति जरुरत नपरेको कारणले गर्दा त्यो चाहिँ त्यत्तिकै अवस्थामा रह्यो र अहिले म 5 महिना अघि मात्र त्यो संस्थालाई औपचारिक रूपमा विघटन गरेको थियो।
भूमिका। हजुर। हजुर।
हजुर
जस्तो हामीले म 2052 सालमा ममटेक्सा झरेको थिएँ होइन, त्यति बेला हामीले देख्यौँ भिमलाल सर सेतो सर्ट होइन, सायद निलो प्यान्ट, अनि मान्छे चाहिँ कस्तो मान्छे के भन्छ ह्यान्डसम भन्छ के भन्छ होइन, एउटा पर्सनालिटी चाहिँ एउटा यस्तो मिठो पर्सनालिटी।
हजुर खासै
अनि प्रशासन पनि पछि जो त्यसपछि पनि त्यहाँको बन्नुभयो, त्यसपछि पछि हामीभन्दा पछाडिका भाइहरू कुराहरू सुन्दाखेरि पनि होइन, त्यो एउटा हुन्छ नि पर्सनल त्यो स्टाइल टक्क बाइकमा गएर कालो लेदरको ज्याकेट होइन, त्यो हिरोको स्टाइलमा हुन्थ्यो भन्थ्यो कि साथीहरूले, बच्चाहरूले, हाम्रो भाइहरूले।
हजुर त्यस्तो हिरो त होइन म खास।
मान्छे त ह्यान्डसमै हो नि, एउटा हुन्छ नि एउटा लिडरसिप एउटा होइन, त्यहाँको त्यो सबैको नजर त हुने भयो नि त, त्यहाँ जाँदाखेरि पनि अब मिलाएर गर्नुपर्ने हुन्छ नि त, त्यो हिसाबले गर्दाखेरि।
यसै कुरा राखेँ वैकुण्ठजी।
हजुर
म टिचरको रूपमा छँदा त्यो महेन्द्र आदर्श उच्च माविको इङ्ग्लिस टिचरको रूपमा छँदाखेरि म आदरणीय सर वासुदेव अर्याल सरले म्याथ साइन्स पढाउने, मैले इङ्ग्लिस पढाउने, त्यो एउटा पढाइको हिसाबले होला सायद त्यस क्षेत्रका 8-9वटा गाविसका गुल्मी र बागलुङका विद्यार्थीहरू हामीसँग एक्स्ट्रा क्लास पढ्न आउने र यस्तो लाग्थ्यो हामीलाई राति 12 बजीसम्म हामी विद्युत नभएको अवस्थामा पेट्रोमेक्स जलाएर, मैन्टेल भनिन्थ्यो त्यति बेला, मैन्टेल जलाएर 12 बजीसम्म एक्स्ट्रा क्लास लिएका उदाहरण छन्।
हजुर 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 अनि त्यसमा पनि पैसा नआउनेहरूलाई, गरिब जनताहरूलाई चाहिँ फ्रीमा पनि पढाउनु भन्ने सुनेको थिएँ मैले।
हजुर हजुर, हो, बासु सरले मैले हामीले के सल्लाह गरेको थियौँ, क्लासमा गएर हामीले भन्थ्यौँ, ल तपाईँहरूलाई केही कसैको आर्थिक अवस्था कारणले गर्दा यो एक्स्ट्रा फी तिर्ने अवस्था छैन भने ल भन्नुहोस्, नाम टिपाउनुहोस्, हामीले त्यो केही लिँदैनौँ भनेर हामीले भन्ने गर्थ्यौँ।
त्यही त, अब यसमा चाहिँ इन्ट्रेस्टिङ कुरा छ। अनि बासु सरको ठ्याक्क जोड्न मन लाग्यो, हामी वामटास जाँदाखेरि जसले इङ्ग्लिस पढाउनुहुन्थ्यो उहाँले चाहिँ म्याथ पढाउनुहुन्थ्यो होइन।
हजुर,
त्यो मलाई यो लाग्छ कि बासु सरलाई सम्झिन सम्मान गर्न चाहे यति बेला उहाँले हेर्दै हुनुहुन्छ भने उहाँको चाहिँ हामी पहिले सुरु सुरुमा गएका, हामीहरू पहिला पहिला चाहिँ अब गाउँतिर आएका मान्छेहरूको अलि अर्कै पारा हुन्थ्यो होइन, हाम्रो पनि थियो होला अहिले।
हजुर,
सर जानुहुन्थ्यो, ए जानुभयो, त्यसपछिबाट पहिलोचोटि भाँडोहरू मान्छेहरू आउँथ्यो क्या आठ क्लासमा बाहिर बाहिरबाट।
हजुर,
सरले चाहिँ एउटा वार्निङ टाइपको, म कसैसँग डराउँदिनँ भन्ने टाइपको एउटा डाइलग छ, मैले अहिले पनि सम्झिन्छु क्या। मान्छे पनि हुन्छ नि पर्सनालिटी एउटा अलग्गै। अनि उहाँको त्यो ब्ल्याक बोर्डमा चाहिँ पुरा छापा क्या, मेसिनले हाने जस्तै टक्कै हुन्थ्यो त्यो लेटरहरू। त्यो दुइटा कुरा सम्झिन्छु। फेरि उहाँले चाहिँ धेरै राम्रो प्रगति गर्नुभयो त्यसपछि पनि होइन, महेन्द्र सरपछि।
हजुर,
एनिवे अलिकति प्रसङ्ग अलग गइयो, सरलाई पनि सम्मान गर्दै। अब हजुरले चाहिँ जस्तो बनारसमा पढ्नुभयो है, यो भन्नेको त अब अहिलेको लागि त अचम्मको कुरा हो नि त।
हजुर।
त्यसपछि फेरि भागेर गएर चितवन पढ्नुभयो, फेरि उसमा आउनुभयो। त्यहाँ चाहिँ इङ्ग्लिस त्यो एरियामै इङ्ग्लिसको राम्रो टिचर चाहिँ पाउन बहुत गाह्रो थियो त्यो बेलामा।
वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरमा म मेजर इङ्ग्लिस लिएर पढ्ने भनेर त्यहाँ म गएँ। त्यहाँ गएको क्याम्पस चिफले अहिलेसम्म यो मेजर इङ्ग्लिस पढ्ने विद्यार्थी भेटिएका छैनन्, तपाईँ आउनुभयो, ल केही पढ्नुहोस्, म एउटासम्म विद्यार्थी भयो भने तपाईँलाई टिचरको व्यवस्था गराएर मेजर इङ्ग्लिस पढ्ने व्यवस्था मिलाउँछु भन्नुभयो।
हजुर
तर 1.5 महिनासम्म मैले अध्ययन गर्दा त्यो व्यवस्था हुन सकेन। त्यसपछि मैले सूचना पाएको थिएँ त्रिभुवन बहुमुखी क्याम्पस तानसेनमा यस वर्षदेखि इङ्ग्लिस विषय, मेजर इङ्ग्लिस विषय पढाइ हुन सुरु भएको छ भन्ने थाहा पाएपछि मलाई उहाँले त्यो बुझाएको मासिक फी, मैले पे गरेको त्यो फी समेत एउटा चेक दिएर त्रिभुवन बहुमुखी क्याम्पसको नाममा त्यो मलाई दिनुभयो र म तानसेनमा आएर अङ्ग्रेजी विषय लिएर म अध्ययन सुरु गरेँ।
हजुर,
त्यस्तो 2 वर्षको, मलाई लाग्छ 2 वर्षको अवधिमा नै मैले राम्रो मार्क्स 59% मार्क्स ल्याएर त्यति बेला मैले डिप्लोमा पास गरेको थिएँ।
त्यही त हामीले पढ्दाखेरि वामटासमा पढ्दाखेरि पढ्दै पढाउँदै गर्नुहुन्छ सरले भन्ने चाहिँ सुन्थ्यौँ। त्यति बेला चाहिँ पढाउँदै कति गाह्रो साह्रो?
यस्तो थियो सर वैकुण्ठजी। म 44 साल भाद्र 5 गतेदेखि महेन्द्र आदर्श माविको त्यहाँ तत्कालीन पर हिरामणि अर्याल सरको अनुरोध र त्यति बेला राष्ट्रिय पञ्चायतको सदस्यमा उठ्न राजीनामा दिनुभएका दानबहादुर केसी सर, उहाँहरूको अनुरोधमा म त्यहाँ विद्यालयमा आएँ।
हजुर,
भाद्र 5 गतेदेखि म टिचिङ गर्न सुरु गरेँ।
त्यो पढ्दै पनि पढाउँदै पनि भन्ने सुन्दाखेरि हामीलाई अचम्म लाग्थ्यो हामीलाई होइन।
हजुर हजुर,
वामटासमा 2052 सालमा हामीले 8 क्लासमा जाँदाखेरि त्यो कति साह्रो थियो, कति गाह्रो थियो, या चाहिँ कस्तो थियो, कस्तो फिल हुन्थ्यो आफूलाई हजुरलाई?
मैले हजुरलाई पहिले भनिसकेँ, 2044 साल भाद्र 5 गतेदेखि म त्यो विद्यालयमा मावि अङ्ग्रेजी विषयको शिक्षकको रूपमा नियुक्ति भइसकेपछि मलाई लाग्यो अझै केही अध्ययन गर्नुपर्छ यो शिक्षाको लागि।
हजुर हजुर,
यो बिएड, आइएड, एमएड भन्ने हुन्छ, त्यो एउटा शिक्षाको ट्रेनिङ जस्तो पनि हो।
त्यो लिनुपर्छ भनेर मैले 2048 सालमा किर्तिपुर केन्द्रीय क्याम्पस किर्तिपुरबाट एक वर्ष बिएड गरेको थिएँ।
हजुर
त्यो म जति बेला बिदा हुन्छ विद्यालयमा भयो भने म तत्काल काठमाडौँ जान्थेँ पढ्नको लागि र त्यसरी म विद्यालयमा पढाउँदै गर्दा पनि मैले रेगुलर विद्यार्थी जस्तै बनेर 48 सालमा मैले बिएड पास गरेको थिएँ, एक वर्ष बिएड।
हजुर त्यही त।
त्यसपछि यही अवधिमा भने मैले त्यही क्रममा अझ डिग्री गर्नुपर्छ भन्ने लाग्यो मलाई र 53 सालमा मैले प्राइभेट विद्यार्थीको रूपमा राजनीति शास्त्रबाट एमए स्नातकोत्तर तह उत्तीर्ण गरेको पनि थिएँ विद्यालयमा अध्ययन गर्दै अध्यापन गर्ने क्रममा।
हजुर हजुर हजुर। अनि हाम्रो कुराकानी मैले सुनेअनुसार हजुरले त्यो सुरुमा अब पौदी अमराईमा पनि पढाउनु भयो
त्यो डिप्लोमा पास गरेपछि 43 सालमा एक महिना मात्रै, एक महिना,
एक महिना, त्यसपछि ग्वालीचौरमा पनि पढाउनु भयो, त्यसपछि
त्यसपछि एक महिनापछि 6 महिना फागुनदेखि 43 साल फागुनदेखि 44 सालको भाद्र आषाढ साउन महिनासम्म म भानुमामी ग्वालीचौरमा 6 महिना अध्यापन गराएको थिएँ।
हजुर हजुर उहाँ पनि पढाउनु भयो। त्यसपछि भनौँ न
44 साल भाद्र 5 गतेदेखि वाइमटक्सरमा
जुन स्कुलमा पढ्नुभयो विद्यालयमा, ऊ विद्यालयमा चाहिँ प्राविमा पढाउनु भयो, त्यसपछि निमाविमा पढाउनु भयो, त्यसपछि मावि तहको होइन, त्यसपछि त्यसमा प्राचार्यको रूपमा पनि काम गरेर सफल
प्रावि तहको शिक्षक, निमावि तहको शिक्षक र 44 साल भाद्र 5 गतेदेखि माविको शिक्षकको रूपमा नियुक्ति भएँ। 58 सालदेखि 74 साल पौष 16 गतेसम्म 16 वर्ष म प्रहको रूपमा त्यस विद्यालयमा रहेँ।
हजुर। त्यो भन्दा ठ्याक्कै याद आयो, हिजो पनि हाम्रो चर्चा भएको थियो हाम्रो मित्र सञ्जय अधिकारी।
हजुर।
हामी हजुर प्रशासन एकदमै राम्रो थियो भनौँ न, एक किसिमले भन्दाखेरि क्लासमा नआएर बजारमा क्यारम बोर्ड पुल गेम खेल्न जानेहरूलाई पनि हजुरले हातमा लट्ठी लिएर गएर चाहिँ नि उहाँ बजार बजार डुलेर पुरा छापामारको स्टाइलमा होइन त्यस्तो गरेर पनि लिएर आएर पढाउनु भयो भन्ने कुरा थियो।
हजुर।
कति विद्यार्थीहरू कति बदमास हुन्छन्, कुनै कहानीहरू छैनन्, यो मैले त सुन्छु पछि पनि साथीहरूले ब्याकग्राउन्डमा पनि भन्नुहुन्छ कहिले काहीँ कति बहुत बदमास विद्यार्थी हुन्छन् नि।
होइन, कतिपय बदमास भन्दा पनि घरमा बुवा कतै विदेशमा जागिरमा हुनुहुन्छ, आमा घरमा मात्रै, आमालाई नटेर्ने, कोही घरमा कन्ट्रोल नभएका त्यस्ता विद्यार्थीहरू कतिपय पढाइको कोही रुचि नभएका क्लास टाइम पनि छाडेर बजारमा गएर क्यारम बोर्ड खेल्ने, फिल्म हेर्न जाने गर्दाखेरि म लाठी लिएर लट्ठी लिएर हिँड्ने गर्ने विद्यार्थीहरूलाई केही डर त्रास देखाएर विद्यालयमा पढ्नुपर्छ, राम्रो शिक्षा।
हजुर। अनि त्यो भन्दा त ठ्याक्कै याद आयो, हाम्रो चाहिँ डलेर चाहिँ फेमस होइन त्यहाँ एरियाको, हामी पनि जान्थ्यौँ है त्यहीँ।
हजुर।
अब त फेरि सर सामने चाहिँ भन्न नमिल्ने हो कि डलेरातिर चाहिँ चेकिङ जानुभयो कि नै कहिले काहीँ?
होइन, त्यो कोही टिचर शिक्षकलाई लगाएर त्यहाँ म आफै गइनँ त्यो टाढो ठाउँमा, कोही सरलाई हेर्नु त्यहाँ जानुहोस्, बाटोमा हेर्नुहोस् भनेर पनि भन्थेँ मैले, त्यो आउने जाने बाटोमा।
ए हुन्छ एकदम। त्यही त, प्रशासन पनि उत्तिकै राम्रो थियो होइन भन्ने कुरा मैले सुनेको थिएँ। त्यो अनुसारले त्यो एरियामै एक किसिमको मैले सुरुमै भनिसकेँ, जीवनको ऊर्जाशील समय 32 वर्ष यो शिक्षाको लागि, त्यो क्षेत्रको लागि जुन योगदान गर्नुभयो, त्यो कुराले पनि यो धेरै मान्छेहरूको चाहिँ माया, एउटा चाहिँ एउटा आदर सद्भाव होइन हजुरप्रतिको छ र ठ्याक्कै जोड्नै पर्छ जस्तो लाग्यो। यति बेला हामीले चाहिँ अरू लामो कुरोभन्दा पनि एउटा जीवनको एउटा नमिठो घटना जो घटेको थियो, हाम्रो अहिले बसन्त कार्की हुनुहुन्न अहिले, त्यो कहानी त नहुन रियल घटना हो, रियल घटना जो एक्सिडेन्ट भएको थियो त्यसलाई अलिकति मैले अलिकति उक्काउन चाहेँ।
बसन्त कार्की। हजुर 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 हजुर।
त्यो तमघासबाट सुरु गर्नुहोस्।
म र हजुर हजुर
त्यो यो भन्नुभएको थियो नि 12 बजे नजाऊँ होला भन्नुभएको थियो हजुरले, भनेको एकदमै त्यो होला नि, त्यो पोइन्टेड लाग्यो कि मलाई चाहिँ।
हजुर विद्यालयकै कामको सिलसिलामा स्वर्गीय बसन्त कार्की शिक्षक सङ्घको अध्यक्ष हुनुहुन्थ्यो उहाँ र म शिक्षा समितिको पदेन सदस्य, म 69 सालदेखि शिक्षक युनियनको अध्यक्ष बनेको थिएँ जिल्लामा, साथीहरूको सबैको सहयोगको मायाले गर्दा।
हजुर
र शिक्षा समितिको बैठकको लागि तमघास गएर तमघासबाट हामीहरू बुटवल गएका थियौँ। बुटवलमा गएर विद्यालयका केही कामहरू सकेर हामी नीलकमल होटलमा बसेका थियौँ। त्यति बेला बेत लोहनीको थियो होटल।
हजुर
र मैले ल बाबु हामी तमघास फर्कनको लागि टिकट हेर त भन्दाखेरि उनले भनेका थिए एउटा 11 बजेको टिकट रहेछ सर, एउटा 12 बजेको जिप रहेछ भन्दाखेरि मैले 12 बजेको सायद त्यति राम्रो हुँदैन भन्छन्, 11 बजेको जाम भनेर भने, 11 बजेको जिपमा जाम भने मैले। र बसन्त कार्कीज्यूको त्यस्तो अन्तिम दिन रहेछ। उहाँले मलाई के भन्नुभयो भने होइन यो 12 बजेकोले त्यस्तो केही फरक पर्दैन सर भन्नुभयो र हामी चाहिँ 12 बजेकोमा नै जिपमा फर्केका थियौँ। अब यस्तो हाम्रो एउटा विडम्बना, यो पाल्पा जिल्लाको कमल पोखरीनिर नजिकै त्यो रिडी देखिने साइडमा आउँदाखेरि हाम्रो जिप र उताबाट आएको रिडीतर्फबाट आएको ट्रक ठोकिएछन् आपसमा र त्यहाँबाट गाडी अनकन्ट्रोल अवस्थामा रहेपछि ड्राइभरले आफू पनि बच्नको लागि अरूलाई पनि बचाउनको लागि भित्तोमा कहेरोमा लगेर गाडी ठोक्दाखेरि त्यहाँको वाल समेत कडा चट्टान पनि भत्किएको देखिएपछि र यदि त्यहाँबाट त्यो जिप खोलातर्फ गएको भए सबै जिप सबै खोलामा पर्ने।
है,
त्यस्तो घटनापछि तत्काल मेरो टाउकोमा गहिरो चोट लागेछ।
यही मान्छे सबै है। अनि त्यहाँनिर अलिकति रोकेँ मैले, हजुर चाहिँ पहिला पछाडिको सिटमा हुनुहुन्थ्यो अरे होइन, ड्राइभरभन्दा पछाडि।
हजुर हजुर हजुर। बसन्त कार्कीजीले अब उहाँको त्यस्तो एउटा दुर्भाग्य भनौँ, म पछाडिको मान्छेलाई अगाडि ल्याएर एकजना मेरो अगाडिको उहाँको अगाडिको साइडको मान्छे उहाँ एकजना धुरकोटको हुँदो रहेछ, गुल्मी धुरकोटको, उहाँलाई के भन्नुभएछ भने हाम्रो हेड सरसित म कुरा गर्दै जान छ, तपाईँ उहाँको सिटमा गएर भन्नुहोस्, उहाँलाई चाहिँ अघि ल्याउँ भनेर गाडी रोकाएर।
हजुर हजुर
यो अचम्म लाग्छ मलाई वैकुण्ठजी, उहाँको त्यस्तो चाहिँ लेखा अब के भन्ने, मलाई गाडी रोकाएर ड्राइभरको कोखामा लगेर आफू चाहिँ छेउमा र बस्नुभएछ।
है।
मलाई छेउमा राख्नुभएको भए उहाँको हालत मेरो हुने। छेउकै दुईजना पाल्पा प्रवास होस्टेलमा दुईजनाको डेथ भयो। म तत्काल बेहोस भएछु, टाउकोमा गहिरो चोट लागेपछि तत्काल ब्लिडिङ भएछ, धेरै ब्लिडिङ भएपछि म तत्काल फेन्ट भएछु। मलाई त केही थाहा भएन, पछिबाट अरू व्यक्तिहरूले भनेको थाहा पाएँ मैले। र दुईजनाको प्रवास होस्टेलमा डेथ भएछ। मलाई न्युरो होस्टेल बुटवल लगिएछ। बुटवलमा लगेर पनि त्यहाँ न्युरो होस्टेलले उपचार क्रममा हाम्रा साथीहरूले बासु सर लगायतका धेरै 100-150 जना मान्छे जम्मा हुनुभएको थियो। सुन्दर शाक्य वाङटक सरका उहाँहरूले चाहिँ कस्तो छ भिमलाल सरलाई भन्दा उहाँको 95% उहाँको आशा छैन भनेपछि होइन हामीले हेलिकप्टरमा काठमाडौँ लान्छौँ भन्दाखेरि होस्टेलले निकाल्न उहाँको सम्भावना छैन, तपाईँले खर्च नगर्नुहोस्, हेलिकप्टर खर्च नगर्नुहोस्, उहाँको सम्भव छैन, भए यही नै उपचार हुन्छ भनेर होस्टेलले निकाल्न पनि नदिएको अरे। त्यति बेला वासुदेव अर्याल सर, सुन्दर शाक्य लगायत धेरै व्यक्तिहरूले हामीले चाहिँ यहाँ आगो लगाइदिन्छौँ, यस्तो पनि बिरामीलाई हामीले लान्छौँ भन्दा पनि नदिने, जबरजस्त निकालेर हेलिकप्टरमा
त्यो हुन्छ, त्यो बिरामीमाथि त्यो पैसाको खेती गर्न खोज्ने है हस्पिटलहरूले नेपालको
त्यस्तो खालको हेर्नुहोस् न परिवेश चाहिँ उपचार गर्न लान्छौँ काठमाडौँ, त्यहाँ उपचार हुन्छ कि भनेर पनि त्यहाँ नदिने होस्टेलले।
भन्दाखेरि नदिने
यस्तो बिजनेसको रूपमा एउटा विडम्बना हाम्रो देशमा।
एउटा बिरामीलाई होइन, लास्ट स्टेजको बिरामीलाई।
हजुर
अब यो तपाईँ एउटा उदाहरण पात्र मात्रै हो होइन, यसको चाहिँ अब रियालिटीमा दिनदिनै हरेक हस्पिटलमा भएको म महसुस गर्छु। एनिवे, मलाई अलिकति जोड्न मन लाग्यो, जस्तो पहिले त्यो ब्याग आएँ फेरि म त्यही एक्सिडेन्टको उसमा बसन्त कार्कीजीले चाहिँ नि आउनुहोस् भन्दाखेरि उहाँ अगाडिको मान्छेले लाई हटाएपछि त्यो उता आफूभित्र नबसेर आफू बाहिर बस्नुभयो क्या भन्नुभएको थियो हजुरले, आफू छेउतिरकोमा बस्नुभयो। अब उहाँले चाहिँ उता नर्मली त्यो सर्ने हुन्छ अटोमेटिकली हिसाबले त
होइन म आफू ड्राइभरतिर सरेर मलाई छेउमा राख्ने हो नि त।
राख्न हो नर्मल्ली, तर उहाँले चाहिँ त्यो हजुरलाई आफू बाहिर बसेर हजुरलाई चाहिँ बिचमा राखेको गर्नुभयो।
हजुर
अर्को चाहिँ 12 बजेको एकदमै लाग्यो, 12 बजेकोमा यस्तो विश्वास गर्नु हुँदैन, गली मारौँ भन्ने खालको टाइपको उहाँको चाहिँ एउटा चाहिँ ऊ चाहिँ एउटा चाहिँ हुन्छ नि, मान्छेलाई भन्छ नि यो लेखाले चाहिँ घुमाइरहेको हुन्छ भन्छन् कि यो लेखाले
हजुर हजुर गोली मारिदिनु सर त 12 बजेको केही हुँदैन, 12 बजे नै जाम भन्नुभयो कि उहाँले त्यस्तो शब्द बोल्नुभएको थियो।
पर्नुभयो। त्यसको केही घन्टामा उहाँ चाहिँ संसार छोड्न पर्ने स्थिति भयो।
त्यस्तो हुँदो रहेछ, बडा दुःखको कुरा चाहिँ।
भनेपछि यिनी कुराहरूलाई पनि कसैले मान्ला नमान्ला, कोही इत्तिफाक भन्छ हिन्दीमा, एउटा संजोग पनि हुनसक्ला, तर चाहिँ यिनी कुराहरू पनि 100% आँखा बाँधेर त्यो रूढिवादीमै चल्ने त होइन, तर केही कुराहरू छन् यस्तो जो हामीले पनि भोगेका छौँ, बुझेका छौँ।
हजुर हजुर
तसर्थ त्यसपछि हामी फेरि आउँदैछौँ, हामी त्यहाँबाट हेलिकप्टरमा काठमाडौँ लग्यो।
काठमाडौँ न्युरो होस्टल उपेन्द्र देवकोटाको भएको होस्टल न्युरो होस्टल बाँसबारी मलाई हेलिकप्टरमा लगिएछ।
हजुर,
लगेर 13 दिनपछि मेरो होस खुलेको भन्ने कुरा मैले थाहा पाएँ।
13 दिनपछि
13 दिनपछि होस खुलेको, तर होस खुलेपछि पनि म मेरो आँखाको दृश्य एकदमै भिजिबल केही पनि थिएन, बाहिर केही देख्दैन थिएँ मैले, हल्का मात्रै मैले देख्थेँ। बिस्तारै बिस्तारै यस्तो चाहिँ सुधार भयो, दिन गनेर त्यो बिस्तार सुरु भयो।
है।
र उहाँ उपेन्द्र देवकोटाले मलाई भन्नुहुन्थ्यो, त्यो सबै बिरामीलाई त्यस्तो उहाँले बोल्ने टाइम त हुँदैन जस्तो लाग्छ मलाई। त्यो भिडभाड मलाई भेट्न आउने शिक्षा विभागका व्यक्तिहरू, परीक्षण नियन्त्रण कार्यालयका शिक्षा क्षेत्रका विद्वान व्यक्तिहरू मलाई भेट्न आएको देख्दा उहाँले यो केही हैसियत भएको व्यक्ति रहेछ भन्ने ठानेर होला, होइन सापकोटाजी तपाईँ धेरै भाग्यशाली हुनु रहेछ।
हजुर,
मलाई कहिले जापानबाट फोन आएको छ, कहिले अस्ट्रेलियाबाट फोन आएको छ, कहिले अमेरिकाबाट फोन आएको छ, भिमलाल सापकोटालाई के भयो कस्तो छ भन्दा मलाई लाग्यो तपाईँका ती पूर्व विद्यार्थीहरू पनि होलान् सायद। उहाँले भन्दाखेरि मलाई लाग्यो तपाईँले त अरबौँ अरबौँ सम्पत्ति कमाएका मान्छेले नकमाएको चाहिँ इज्जत कमाउनु भएको रहेछ। तपाईँहरूले अध्यापन गराएका विद्यार्थीहरूको माया, सद्भाव, आफन्तजनको मायाले गर्दा नै तपाईँ यस्तो यति छिटै ठिक भइसक्नुभयो, त्यस्तो बिरामी मान्छे पनि भनेर मलाई भन्नुहुन्थ्यो।
ठ्याक्कै म यहाँनिर
मलाई त्योभन्दा मलाई मेरो आँखाबाट आँसु रसाएको थिएँ।
अवश्य पनि त्यो हजुरले अस्ति पनि मसँग त्यो प्रसङ्गमा भन्नुभएको थियो हाम्रो कार्यक्रममा पनि। अनि यसलाई ठ्याक्क मलाई याद आयो, हाम्रो त्यो घटना सुन्दा बित्तिकै यस्तो यस्तो भयो भने हामी पनि सक भयो सबैजना होइन। त्यसपछि चाहिँ विश्व सम्पर्क मञ्चको हाम्रो वाल छ, वालमा चाहिँ शुभ क्या भन्छ यो शीघ्र स्वास्थ्य लाभको कामना भनेर हामीले हालेको थियौँ।
हजुर हजुर
धेरैजनाको चाहिँ त्यहाँबाट पनि एक किसिमको शुभेच्छा शुभकामना शीघ्र स्वास्थ्य लाभको चाहिँ सबैको चाहिँ कामना भएको थियो।
हजुर हजुर
तपाईँहरू सबैलाई फेरि पनि म पनि धन्यवाद भन्न चाहन्छु यति बेला जसले एउटा प्रे सरको लागि हाम्रो गुरुको लागि चाहिँ एउटा प्रे गरेर अहिले चाहिँ हामीले नसोचेको 95% चान्स छैन भनेको व्यक्तित्व अहिले हामी माझ हुनुहुन्छ। त्यसपछि चाहिँ उहाँले चाहिँ संसारभरिको भ्रमण पनि गरिसक्नु भएको छ। संसारभरिको भ्रमण गर्ने क्रममा आज चेक रिपब्लिकमा हुनुहुन्छ। यो हामीको लागि गर्व खुसीको कुरा हो। र उहाँले जो शिक्षादान गर्नुभएको थियो ऊ एउटा फेरि रिफ्लेक्सन हुन्छ, हामीले जो दिन्छ नि त्यो आउँछ यो प्रकृतिमा भन्छ।
हजुर
मैले पनि प्रकृतिले बढी माया गर्छु र विश्वास गर्छु। प्रकृति भगवान् भनेको नै प्रकृति हो भन्ने मेरो मान्यता छ।
हजुर
र हामीले जो दिन्छ त्यो वापस आउँछ। कसैलाई गाली दिन्छ भने चाहिँ एकको 4-5 भएर गाली वापस आउँछ भने चाहिँ हामीले चाहिँ पुण्य भने पनि धेरै नहोला, अलिक कम कम होला, तर त्यो चाहिँ त्यो पनि आउँछ। जे रोपिन्छ त्यही फल्छ भने जस्तै हजुरले त्यो गरेको त्यहाँ जुन हिसाबले चाहिँ आफ्नो योगदान दिनुभयो त्यस अन्तर्गत प्रकृतिले या सबै शिक्षाकर्मी हाम्रो विद्यार्थी पूर्व विद्यार्थीहरूले चाहिँ हजुरलाई चाहिँ एउटा कामना गर्नुभयो होइन, हामीले गरियो र हजुर फेरि नर्मल ब्याक भइसक्नुभयो पनि रहँदाखेरि मलाई उति बेला वामिटक सर 2052मा देखेको भिमलाल सर आज भिमलाल सरमा खासै 19-20 मात्रै फरक देखेँ।
हजुर होइन, त्यस्तो के भयो। हजुर हजुर
एउटा हुन्छ नि पर्सनालिटी, एउटा फेसमा जो हुनुपर्ने स्माइलिङ, म उस्तै म अस्ति हाम्रो कार्यक्रम राख्दै गर्दाखेरि हाम्रो आदरणीय गुरु जीवलाल सापकोटालाई पनि सम्मान नमन भन्न चाहेँ।
हजुर
उहाँले चाहिँ दाई भनेर सम्बोधन गर्नु, म छक परेँ, म त उहाँ चाहिँ अलिक एजेन्ट जस्तो लाग्छ। अनि हजुरलाई दाई होइन सर, मैले फेरि फोन गरेँ, अनि सर हजुरको दाई हो नि भनेर भन्नुभयो है।
हजुर हजुर
अनि यसै गरी हाम्रो त्यसपछि शारदा दिदीसँग कुरा भयो। शारदा दिदी धेरैले चिन्नुहुन्छ कि नै, हाम्रो शारदा महेन्द्र के अरे वाम मैदानको शारदा विद्यालय छ नि, माध्यमिक विद्यालय छ जो जसको उहाँको नामबाट भएको थियो, हजुरलाई जानकारी छ होला धेरैलाई।
चितवन, चितवन शारदा माध्यमिक विद्यालय। हजुर
उहाँ दिदीसित कुरो हुँदा पनि उहाँले पनि दाई भन्नुहुन्छ, म फेरि छक्क परेँ होइन। त्यसो गर्दाखेरि उहाँ पनि देख्नुहुन्छ नि त, दिदीले चाहिँ माफ गर्नु होला है, भाइले चाहिँ मलाई बुढी देखेछ भनेर गाली नगर्नु होला।
हजुर हजुर।
अनि त्यो बेला अहिले पनि हुनुहुन्छ। अब हजुरको जन्म कति सालमा भयो बालासुरी
2017 भाद्र 18 गते मेरो जन्म भएको थियो र मेरो चाहिँ एउटा विडम्बना भनौँ, मलाई जन्म दिने आमा 2 वर्षमा बित्नु भएको रहेछ। मैले त्यो उहाँको फेस पनि मैले याद छैन मलाई।
याद छैन है?
मेरो बुवा 12 वर्षमा म उमेर 12 वर्षको छँदा बित्नु भएको रहेछ।
हजुर।
मलाई बैकुण्ठ के लाग्छ भने बुवा आमा हुन त हाम्रो अर्की आमा हुनुहुन्थ्यो, 38 सालमा बित्नुभयो, सबै हाम्रो स्याहार सुसार उहाँले गर्नुभयो। तर एउटा मलाई अहिले सम्झँदा गौरव पनि लाग्छ, त्यस्तो बुवा आमाबाट बुवाबाट पढ्नुपर्छ भन्ने प्रेस केही दिने मान्छे नहुँदा नहुँदै पनि मलाई पढाइमा त्यत्रो चाहिँ एउटा उत्सुकता कसरी जाग्यो होला भन्ने मलाई लाग्छ।
त्यत्रो इन्ट्रेस्ट। ठ्याक्क मलाई एउटा उखान एउटा उ छ मान बढेछ, यो हिरा तपाईँले चाहिँ कसिङ्गरमा फाले पनि चम्किएर आएको हुन्छ भन्ने खालको चाहिँ ठ्याक्क त्यो लागि भने चाहिँ त्यो वातावरण नहुँदा नहुँदै पनि त्यस्तो मलाई चाहिँ फेरि डिप्लोमा गर्न मन लाग्यो, त्यसपछि वहाँ जानु मन लाग्यो, कसैबाट प्रेरित हुनुहुन्थ्यो कि आफै आउँथ्यो कि भित्रबाट?
आफै मनमा मलाई त्यस्तो प्राइभेटको थाई टिचर 37 सालमा 38 साल 37 सालमा मैले 38 सालमा भनौँ 38 सालमा म प्राइभेट तहको शिक्षक पद छाडेर घर पाएको नजिकैको विद्यालय शिक्षक पद छाड्दा मलाई धेरै व्यक्तिहरूले तपाईँले गलत गर्नुभयो भनेर भन्नुहुन्थ्यो मलाई। तर मेरो उच्च शिक्षा हासिल गर्नुपर्छ अझै भन्ने खालको जाग्यो। फेरि मैले त्यो कुरालाई कति दोहोऱ्याउन त उचित नहोला, फेरि नियमित तहको शिक्षक पनि छाडेर फेरि मलाई अध्ययन गर्न त्यस्तो उत्सुकता जागेको थियो, मलाई त्यस्तो लाग्छ।
त्यही त इन्ट्रेस्टिङ कुरा चाहिँ नि हजुरको चाहिँ नि प्रेरणादायी जस्तो अहिलेको चाहिँ हाम्रो दिमागमा चाहिँ सेल्फ मिरर हुन्छ भन्छन् कि जस्तो कपी गर्छ अरे उसले अग्लाले गर्यो भने चाहिँ त्यो अर्कोले पनि आफूले पनि गरौँ गरौँ हुन्छ, हाम्रो त्यो कमान रूपमा हो यो चाहिँ। त्यस्तै तपाईँको चाहिँ छरछिमेक गाउँमा कसैले चिनेको मान्छेले त्यो पढ्दै गरेको त्यो देखेर त्यस्तो थियो कोही र त्यसबाट अलिकति प्रेरित हुनुभयो कि या चाहिँ आफै कताबाट आयो कताबाट? कुनै पनि थिएन, थिएन है।
त्यस्तो पनि कोही थिएन, त्यस्तो पनि केही थिएन।
त्यो भनेको त अद्भुत भन्छ क्या है, अद्भुत भन्छ नि, यो अद्भुत जस्तो लाग्यो मलाई चाहिँ होइन।
होइन, म अचम्म लाग्छ एउटा चाहिँ। हजुर हजुर हजुर
एउटा इन्ट्रेस्टिङ कुरा यो चाहिँ हाम्रो चाहिँ पढ बाबु पढ बाबु भन्दा त अब यहाँ हुँदैन होइन, अनि भनेपछि भित्रैबाट आउनु पनि पर्दो रहेछ है।
हुँदैन। हजुर हजुर। अनि मलाई के आयो होला भन्छु मैले, त्यस्तो केटो एउटा केटोलेपनामा यस्तो पढ्नुपर्छ भन्ने खालको जति बेला पनि त्यस्तो चाहिँ आएको होला भन्ने लाग्छ मलाई।
अब ठ्याक्क ठ्याक्कै यहाँनिर म आध्यात्मिक यात्रा पनि त्यति साह्रो नभए पनि म त्यसमा रुचि राख्ने भएको हुँदाखेरि पूर्व जन्मको चाहिँ त्यो बीजारोपण भन्छ, पूर्व जन्ममा गरेको कर्म तपाईँ के हुनुहुन्थ्यो, कतिको विश्वास गर्नुहुन्छ?
हजुर,
म त विश्वास गर्छु।
होइन, मलाई पनि विश्वास लाग्छ एकदम।
त्यो कारणले हजुरको चाहिँ त्यसरी चाहिँ आएको छ कि जस्तो मलाई लाग्यो है होइन।
हजुर हजुर,
अब जे होस् त्यो एरियामा होइन अलग्गै नाम अलग्गै पहिचान बोकेको व्यक्तित्व हुनुहुन्छ, त्यसमा हजुरको योगदानका विभिन्न कुराहरू छन्। यिनी कुराहरू लगभग लगभग हामीले सकिए जस्तो पनि लाग्छ। फेरि एकचोटि हजुरलाई नमन, हजुरलाई धेरै धेरै धन्यवाद जुन हिसाबले योगदान दिनुभयो।
मलाई हजुर हजुर, यसो भने मैले त्यस महेन्द्र आदर्श अहिले नमुना उच्च मावि बनेको छ, त्यहाँ त्यो शिक्षकको रूपमा पढाउको रूपमा जुन मैले सेवा गर्ने अवसर पाएँ, त्यो मलाई यो अवस्थामा चिनाउने चाहिँ यो महेन्द्र आदर्श उच्च मावि पनि योगदान छ भन्ने लाग्छ मलाई।
हजुर
मेरो व्यक्तिगत क्षमता र पनि त्यो विद्यालयको एउटा इतिहास जिल्लामा वाङ टक्सारको महेन्द्र आदर्श मावि भन्ने मलाई लाग्छ।
हजुर हजुर
त्यो विद्यालयमा धेरै प्रह हुनुभयो। म 17 नम्बरको प्रह रहेछु, महेन्द्र उच्च माविको 17 नम्बरको प्रह। त्यहाँ धेरै प्रहहरू हुनुभयो, तर प्रहहरूमध्येमा पनि लामो कार्यकाल गर्ने वाङ टक्सारको महेन्द्र आदर्श मावि बनाउनको लागि विशेष भूमिका निगार्ने आदरणीय दानबहादुर केसी सर, उहाँ जिल्लामै त्यो विद्यालयलाई एउटा राम्रो स्थानमा बनाउनको लागि उहाँको ठुलो भूमिका रह्यो। त्यसपछि उहाँभन्दा पनि धेरै वर्ष प्रहको रूपमा निर्वाह जिम्मेवारी वहन गर्नुभएका आदरणीय हिरामणि अर्याल सर पनि जिल्लामा त्यो महेन्द्र आदर्श नमुनामा मावि बन्नको लागि उहाँको पनि उल्लेखनीय भूमिका रह्यो। र त्यस्तै लामो कार्यकाल मैले बिताउन पाएँ। मलाई लाग्छ मैले पनि केही गर्न सकेँ, त्यो विद्यालयलाई जिल्लामा चिनाउन सकेँ, त्यसको केही पहिचान बनाउन सकेँ भन्ने लाग्छ मलाई।
हजुर।
त्यही कारणले होला मलाई 2063 सालमा शिक्षा मन्त्रालयले एउटा शिक्षा सेवा पदक र प्रमाणपत्रबाट म विभूषित हुँदाखेरि मलाई यति गौरव लागेको थियो।
मैले त्यो सुनेको थिएँ, मैले चाहिँ ठ्याक्कै आउँदै थिएँ ठ्याक्कै त्यो 63मा।
हजुर हजुर।
हजुर,
यसैबिचमा 62 सालमा विश्व शान्ति धान्यजल महायज्ञ 1008 स्वामी ज्ञानन्द सरस्वती महाराजको निमन्त्रण ल्याएर
त्यो एकदमै चुनौतीपूर्ण थियो भन्ने सुन्थेँ त्यो द्वन्द्वकालमा होइन।
द्वन्द्वकालमा
त्यहाँ चाहिँ हुँदैन, अब यो भएन हुन्न भनेर चाहिँ ल किसिमले निर्णय भइसकेको, हजुरलाई चाहिँ ऊ माओवादीले चाहिँ अगुवा गरेर के भन्छ होइन, उनीहरूले चाहिँ अर्को अब आफ्नो क्यान्टोनमेन्टमा बोलाएर
होइन, विभिन्न ठाउँमा बोलाउने, तपाईँले आर्मी क्याम्पमा बसेर होला हाम्रो चाहिँ वास्ता गर्नु भएन, तपाईँ हाम्रो बोलाएको ठाउँमा आउनुपर्छ भनेर त्यो धान्यचलका बैठक राखेको बेलामा बोलाउँदाखेरि त्यहाँका समितिहरूले अब यहाँ गर्न सकिन्न भन्ने कतिपयले त धान्यचलको कुरा त्यहाँको क्याम्पस स्थापना गर्ने कुरामा भिमलाल सरले यो नहुने कुरा गर्नुभयो, यो वामी टेक्सटाइलमा क्याम्पस चल्न सक्दैन, यस्तो अवस्थामा कहाँबाट धान्यचलमा आयो हुनसक्छ यस्तो द्वन्द्वकालमा भन्ने खालको कुरा पनि राख्दाखेरि मलाई कतिपय अवस्थामा हो कस्तो चाहिँ मलाई मनमा चाहिँ होइन गलत गरियो त लाग्दै लागेन, यो धेरै राम्रो कुरा भन्ने थियो।
हजुर गलत पो गरियो कि जस्तो नि लाग्यो।
तर एउटा मलाई लाग्छ, मैले त्यति बेला अयोध्या श्रेष्ठलाई सम्झन चाहन्छु।
हजुर
अयोध्या श्रेष्ठजीले बोलाएर मलाई एक दिन मैले त्यो कुरा उठाइसकेपछि, क्याम्पसको कुरा उठाइसकेपछि आफ्नो घरमा हाफ टाइममा बोलाएर मलाई ल भिमलाल सर क्याम्पसको तपाईँले कुरा उठाउनुभयो, यो धेरै राम्रो कुरा उठाउनु भएको छ, ल हामीले जग्गा दान दिन्छौँ, हाम्रो पूर्वजको नाम राखिदिनुहोस् तपाईँले क्याम्पसमा, हामीले जग्गा दान दिन्छौँ भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो। मलाई एउटा उत्साह दिनुभएको थियो उहाँले।
कस्तो राम्रो कुरा।
हजुर हजुर
त्यही त, त्यति बेला यति बेला पनि हामी आदरणीय गुरु हिरामणि अर्यालज्यूलाई सम्मान र सम्झिन चाहन्छौँ। हाम्रो यो क्याम्पसमा पनि, स्कुलमा त उहाँको भूमिका भएर होइन, क्याम्पस बनाउनु पनि उहाँको पनि भूमिका छ भन्ने मैले सुनेको थिएँ।
हजुर हजुर
यति बेला नमन र सम्मान व्यक्त गर्न चाहन्छौँ। फेरि एकचोटि चाहिँ चेक रिपब्लिकतिर नै आउनु पऱ्यो, हामीले फेरि भेट गर्नु पऱ्यो, निमन्त्रणा दिन चाहन्छु।
हजुर हजुर
एनिवे, अर्को कुरो चाहिँ त्यो 62 सालमा त्यो धान्यजल भयो, एकदमै भव्यताका साथ सफल भयो भन्ने हामीले सुन्यौँ होइन
हजुर। नेपालमै एउटा नमुना त्यस बेलामा 1 करोड 74 लाख नगद 20-25 रोपनी मूल्यवान जग्गाहरू दान भएका थिए।
है? है
त्यो एउटा अनौठो, त्यो वामी मात्र नभएर त्यो क्षेत्रका सारा व्यक्तिहरूले हाम्रो हो, यो क्याम्पस जन्माउने काम हाम्रो हो, हामीले सहयोग गर्नुपर्छ भन्ने त्यो माहौल देख्दाखेरि मलाई यति गर्व लाग्थ्यो।
है, कस्तो राम्रो कुरा। अनि त्यसपछि नेपालमै त्यसको चर्चा परिचर्चा भयो भन्ने पनि सुनेको थिएँ।
हजुर हजुर।
र 63 सालमा शिक्षा मन्त्रालयबाट हजुरलाई क्षेत्रमा गरे बापत
शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान गरेको बापत भनेर मलाई शिक्षा पदक र प्रमाणपत्रले विभूषित भएको थियो।
प्रमाणपत्र विभूषित हुनुभयो। एउटा हामीहरूको लागि, हाम्रो एरियाको तर्फबाट पनि हाम्रो लागि गर्वको कुरा हो। हजुरले चाहिँ जुन हिसाबले चाहिँ आफ्नो मेहनतका साथ पढाइ गर्दै फेरि समाजमा विद्यालयमा पनि काम त्यही अनुसारले गर्दै आउनुभयो र त्यसको परिणामस्वरूप फलस्वरूप शिक्षा क्षेत्रको एउटा पदकले पनि विभूषित हुनुभयो।
मलाई यस बिचमा बैकुण्ठजी मलाई के लाग्थ्यो भने जुन क्याम्पसको कुरा होइन, त्यस्तै एउटा यो शैक्षिक विकास केन्द्र खोल्नुपर्छ भनेर आफैले नेतृत्व गरेर ज्ञानोदय माविमा 118वटा विद्यालयका पढालाई भेला बोलाएर मैले व्यक्तिगत नाम लेखेर त्यहाँ भेला बोलाएर एउटा संस्था खोलौँ, यसले वार्षिक परीक्षा अर्धवार्षिक परीक्षा गर्ने, यो क्षेत्रमा एकता ल्याउने, परीक्षाको विद्यार्थीको स्तर उन्नति यसरी गर्न सकिन्छ, अतिरिक्त क्रियाकलापहरू गराउने विद्यार्थीहरूको बिचमा भनेर हाजिर जवाब प्रतियोगिताहरू गराउने, परीक्षाहरू एकै तहको सञ्चालन गर्ने जस्तो काम गरियो।
हजुर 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 हजुर
त्यो पनि एउटा त्यस क्षेत्रमा एउटा महत्त्वपूर्ण काम गरे जस्तो लाग्छ मलाई।
एकदम एकदमै त्यो गर्नुभयो र हाम्रो शिक्षक युनियनको अध्यक्ष पनि हुनुभयो लुम्बिनी जिल्लाको।
हजुर, मलाई चाहिँ 2069 सालमा मलाई लाग्छ जिल्लाका सबै सङ्गठनहरूको एउटा सङ्गठनहरूको लिडरसिप, एउटा शिक्षक युनियन, सबैको साझा युनियनको अध्यक्ष बन्ने मलाई मौका दिनुभयो।
हजुर हजुर लिडरसिप गर्ने मौका। हजुर
त्यो मेरो पनि एउटा जीवनमा त्यो महेन्द्र आदर्श माविको प्रवाहको हैसियतमा रहँदा त्यस्तो एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएर एउटा जिल्लाको शिक्षाको नेतृत्व गर्ने पनि अवसर मलाई दिनुभएको थियो।
हजुर हजुर
एउटा मेरो जीवनको एउटा ठुलो एउटा अचिभमेन्ट लाग्छ मलाई।
अत्यन्तै एचिभमेन्ट। एनिवे, यो चाहिँ अब अन्त्यतिर छौँ हामी। नर्मल्ली म प्रोफेसनल पत्रकार चाहिँ होइन, म चाहिँ जुन हिसाबले चाहिँ जहाँ गर्नुपर्छ है भन्ने कुराहरू चाहिँ व्यक्तित्वहरूलाई मैले पुराना दिग्गज दिग्गज व्यक्तित्वहरूको पनि मैले अन्तर्वार्ता गरेको छु।
होइन, तपाईँको एउटा छुट्टै खालको छ बैकुण्ठजी। अब तपाईँको विद्यार्थी कालदेखि नै अब तपाईँले यो आफ्नो जन्मभूमिलाई विदेशमा भएर पनि तपाईँको आधा तपाईँको चिन्तन जन्मभूमिमा छ, आफ्नो नेपालमा छ।
हजुर
तपाईँले यस्तो वामी विश्व सम्पर्क मञ्चमा अन्तर्राष्ट्रिय समितिमा खेलेको भूमिका, त्यसपछि वामीमा एउटा पहाडी भेगमा त्यस्तो सायदै बिरलै होला एउटा नौमती पञ्चे बाजा भनेर त्यो वामीमा जुन आयोजना गर्ने सोच बनाउनु भयो, यति राम्रोसँग त्यो कार्यक्रम सञ्चालन भएको छ, त्यो एउटा नेपालमा एउटा नमुना बनेको छ।
हजुर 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 सबै
यिनै कुराहरू आफ्नो जीवनमा गर्नुपर्ने कुराहरू। तपाईँ एउटा छुट्टै खालको चिन्तन भएको व्यक्ति हुनुहुन्छ। मलाई निकै खुसी लाग्छ आफ्नो विद्यार्थी, आफूले अध्यापन गराएको विद्यार्थीकै चिन्तन देख्दाखेरि मलाई निकै राम्रो लाग्छ।
धन्यवाद गुरु, हजुरहरूको माया प्रेरणा र आशीर्वादले अब राम्रो नै भएको छ।
हजुर।
अस्ति यति बेला फेरि शारदा दिदीलाई सम्झिनु मन लाग्यो। शारदा दिदीले नि अब यस्तै कुराहरू गर्नुभएको थियो अनि हजुर यहाँ आउँदाखेरिको एकदमै खुसी भएको, यो कार्यक्रम हुँदाखेरि अझै खुसी भएको कुरा पनि गर्नुभएको थियो।
अनि मलाई लाग्छ बैकुण्ठजी, यसै यहाँ आएर तपाईँहरूले जुन मलाई चाहिँ यो चेक रिपब्लिकमा यस्तो भेटघाट र सम्मान गर्ने क्रम राख्नुभयो, मलाई लाग्छ म अमेरिका गएको थिएँ केही वर्ष अघि।
हजुर
अमेरिका जाँदा न्युयोर्कमा, त्यहाँ न्युयोर्क क्षेत्रमा म बसेँ एक महिना।
हजुर
त्यति बेला पनि मेरा प्रिय विद्यार्थीहरूले सरलाई मैले आज घुमाउन लैजान्छु भन्ने के हुन्थ्यो मलाई त्यस्तो चाहिँ माया, पूर्व विद्यार्थीहरूको त्यस्तो माया।
हजुर
त्यस्तै अस्ट्रेलिया गएँ, अस्ट्रेलियामा पनि त्यस्तै चाहिँ विद्यार्थीहरूको सारा शुभचिन्तकहरूको माया।
हजुर
क्यानाडामा गएँ म, त्यहाँ पनि त्यस्तै। यो देख्दाखेरि मैले धेरै कमाएको रहेछु, मैले यो चाहिँ पैसाले यो कमाउन सकिन्न, जति पैसा भए पनि कमाउन सकिन्न, मैले त्यस्तो कमाएको रहेछु भनेर निकै गर्व लाग्छ मलाई।
होइन, पैसाले किन्न सकिन्न हो नि, एकदमै एकदमै
एउटा त्यो गर्व, एउटा त्यस्तो घटनाबाट बाँच्न सफल भएको अर्को गर्व।
होइन, एकदमै त्यो।
हजुर, मलाई त्यो लाग्छ।
अनि अहिले चाहिँ अब नर्मल भएर संसारभरि घुम्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि अब जाँदा जाँदै हजुरले कति विद्यार्थीलाई पढाउनु भयो अहिलेसम्म?
अब 32 वर्षसम्म एउटै विद्यालयमा नभएर
कम्प्लेक्स विद्यार्थी मात्रै कति भयो? अब कहाँ तपाईँले चाहिँ 6 महिना पढाएको पनि अन्दाजैमा ठ्याक्कै त कहाँ रेकर्ड हुन्छ त नि।
त्यो मैले भर्खरै भने। हजुर हजुर
त्यसमा चाहिँ हामी अब छोड्दै पनि छौँ, अब भिडियो लामो पनि हुनसक्छ, यसको 27 मिनट भइसकेछ।
हजुर हजुर
भनेपछि लगभग अराउन्ड टेन्टेटिभ जस्तो अहिले रेकर्ड हुन्छ नि स्कुलमा, लगभग हामीले पढ्दाखेरि 1000-1200 जना हुनुहुन्थ्यो हाम्रो स्कुलमा होइन।
हजुर हजुर।
त्यस्तोले
अब मेरो त मैले तपाईँले भनिसकेँ, विद्यालयको मात्रै नभएर त्यो क्षेत्रका 7-8वटा गाविसका एक्स्ट्रा क्लासको हिसाब गर्ने भने त यो 50-60 हजार विद्यार्थीलाई अध्यापन गरायो होला जस्तो लाग्छ मलाई।
ठिकै हो, ठ्याक्कै मैले त्यहाँ आँकडा लगाएको थिएँ, 50-60 नै पर्छ।
हजुर हजुर
किनभने 32 वर्ष भनेपछि त्यो अगाडि पनि गर्नुभयो, औपचारिक रूपमा 32 वर्ष, अनौपचारिक पनि पढाउनु भयो अलिकति।
हजुर।
भनेपछि मैले पनि त्यही त्यो ट्युसनसहित गर्दाखेरि त्यही हिसाब लगाएको थिएँ। एकदम खुसी लाग्यो। आदरणीय गुरु भिमलाल सापकोटाज्यू हामी माझ हुनुहुन्छ। अब जाँदा जाँदै भन्ने हुन्छ नि एउटा, हजुरलाई मैले छुट्याएका सोध्न छुट्याएका केही भन्न हजुरलाई मन लागेका कुराहरू छन् भने अब छोटकरीमा भनिदिनु होला, हामी चाहिँ बिदा हुनुपर्छ।
अब ठिकै, मलाई हजुरले सोधेका र आफूले मनमा लागेका, तपाईँले कुरा गर्दा गर्दै पनि मैले केही उछिनेर भनेका कुराहरूसहित सबै कुराहरू लगभग अब मोटामोटी कुराहरू गरी व्यक्त गरेँ जस्तो लाग्छ मलाई।
हजुर हजुरको जाँदा जाँदै हजुरको सन्तान भनौँ होइन, कता कता हुनुहुन्छ, कति हुनुहुन्छ त्यहाँ चाहिँ?
मेरा छोराछोरी 5 जना, 5 महिना।
हजुर
अब यस्तो भनौँ, अब यो खासै राम्रो पक्ष होइन, सबै विदेशमा गएको भनेर यो चाहिँ निकै गर्व लाग्ने कुरा होइन, मलाई एकातर्फ दुःख लाग्छ।
हजुर
कुनै पनि एक दुईवटा छोराछोरी नेपालमा भएको भए पनि कति आड आधार हुन्थ्यो भन्ने लाग्छ। पाँचवटा छोराछोरी मध्ये अब सबै विदेशमा, दुईजना छोरा अस्ट्रेलिया, दुईवटा छोरा अस्ट्रेलिया, एउटी छोरी क्यानाडा, दुईटी छोरी फिनल्यान्ड हेलसिन्कीमा। अहिले जुन म त्यही भिजिटमा आएको थिएँ त्यही अवस्थामा यहाँ
आउनुभएको थियो। अनि ट्विन पनि कुरा गर्नुभएको थियो, यो चाहिँ
हो मेरा छोरा र छोरी ट्विन्स जुम्लिया जन्मेका थिए।
जम्ल्या। त्यही त, प्रायः छोरी छोरी या छोरा छोरा हुन्छ नि हजुरको चाहिँ ठ्याक्क है।
हजुर, छोराछोरी लास्टका दुई बहिना मेरो ट्विन्स जुम्लिया थिए।
ए ल, यति बेला अनि म्याडमको नाम चाहिँ, म्याडमको नाम म्याडमलाई सम्झिनु पऱ्यो यति बेला है।
कपिला सापकोटा।
ल अहिले त्यहाँ छोरीलाई बच्चा जन्मेको कारणले गर्दाखेरि म सँगै लिएर आउन पाइनँ, छोरीको लागि त्यहाँ हेरचाह गर्नुको लागि त्यहाँ आउनु
ल म्याडमलाई पनि हाम्रो सम्झना नमस्कार छ।
हजुर ल धन्यवाद छ।
अब यहाँ चाहिँ अब भेट हुने अपेक्षा थियो, अब त्यहाँ विविध कारणले चाहिँ हुन पाइएन, फेरि भेट्दै गरौँला।
हजुर
अब क्यानाडा यात्रा हुँदैछ हजुरको। अब हामी पनि अब यो कार्यक्रमपछि अब लगत्तै प्राग घुम्ने कार्यक्रम छ। हाम्रो जितन दाई, विष्णु दाईहरू, जमुना फुपू अनि पाण्डा पुस्यहरू, अब उहाँहरू र अरू साथीहरू, हाम्रो सायद चित्र रायमाझी पनि आउनुहुन्छ होला।
हजुर हजुर छत्र छत्र हजुर हजुर। डाक्टर कृष्ण पनि त्यहाँ, म त हिजो एक घरमा उहाँसँग एक रात बसेँ।
उहाँ गएर बसेर आउनुभयो। हामी चाहिँ आज त्यहाँ सँगै घुम्छौँ कि अब प्लान गरिरहेको छौँ हामीले।
हजुर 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 हजुर।
हुन्छ, त्यही भन्दै आजलाई म बैकुण्ठ रायमाझी, राजनीति गुरु भिमलाल सापकोटा हामीलाई बिदा दिनुहोस्।
ल धेरै धेरै धन्यवाद हजुर।
फेरि यस्तै भिडियोहरू लिएर आउनेछौँ र कस्तो लाग्छ हामीलाई हौसलाको लागि चाहिँ प्रतिक्रिया दिन पनि नभुल्नुहोला।
ल हस्।
र हाम्रा विशेष गरी हाम्रा पूर्व विद्यार्थी साथीहरूले एक किसिमको सेयर या एउटा कमेन्ट छोडिदिनु भयो भने हामी आभारी हुन्छौँ।